देश छोडेर होइन, यो गाउँ छोडेर खासै पर गएको छुइनँ म। पैसाको साह्रो गाह्रो कहिल्यै अहिलेसम्म यो व्यवसाय गरेदेखि मलाई एक दिन पनि त्यस्तो अहिलेसम्म परेको छैन। यही हाम्रा गाउँको दाजुभाइहरू विदेश जानुभयो, वैदेशिक रोजगारीहरूमा कतिपय जानुभयो, उहाँहरूको अवस्था र अब मैले यहीँ गरेको अवस्था लगभग उस्तै छ। अब मलाई त्यो बाहिर गएर कमाउन पाइनँ, विदेश जान पाइनँ, अरू जागिर खान पाइनँ, त्यस्तो लाग्दैन मलाई। एकदम सन्तुष्टि लाग्छ यो पेसालाई अहिलेसम्म।
नाफा कति हुन्छ?
त्यतिबाट अब खर्च कटाएर अब 18-20 लाख जोगाइन्छ। ए यस्तो गर्दा धेरै दुखी भएर यसरी पैसा कमायो भन्नुहुन्छ होला, तर अब यहीँ गरे पनि विदेशमा भन्दा कम चाहिँ कमिँदैन अहिले मेरो विचारमा चाहिँ। नेपालमै छ सबै अवसरहरू, काम गर्नुपर्छ, तपाईँको नारी के अरे नङ्ग्रा ख्याउनुपर्छ, गरे नेपालमै के के हुन्छ सबै थोक हुन्छ। अब जाँगर चलाउनु पर्यो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला तेह्रथुम जिल्लाको म्याग्लुङ नगरपालिकाको वडा नम्बर 6 मेक्चना भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विक्रम सम्वत 2057 सालदेखि निरन्तर व्यावसायिक कृषि गर्दै आउनुभएको यहाँका एक अगुवा कृषक हुनुहुन्छ कृष्ण कुमार श्रेष्ठ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँले विशेष गरेर विभिन्न किसिमका मौसमी तथा बेमौसमी तरकारीहरूको खेती गर्नुहुन्छ। 25 रोपनीभन्दा बढी क्षेत्रफलमा उहाँले विभिन्न किसिमका खेतीहरू गरिरहनु भएको छ। उहाँको कृषि पेसाको समग्र अनुभव कस्तो छ हामी सुन्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, मेरो पनि स्वागत छ हजुरहरूलाई।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै
2057 सालदेखि निरन्तर अहिलेसम्म यो यात्रा चलिरहेछ,
चलिरहेछ, त्यहाँदेखि निरन्तर गरिरहेको छु, कतै केही नगरिकन यही पेसालाई।
बिचमा कतै विदेशतिर
विदेशतिर नि गइनँ त्यहाँभन्दा पछाडि
अहिलेसम्म नेपाल छोडेर कुनै पनि देशमा तपाईँ श्रमको लागि जानुभएको छैन,
श्रमको लागि यो देश छोडेर होइन, यो गाउँ छोडेर खासै पर गएको छुइनँ म,
गाउँ छोड्नु भएको छैन।
छैन। उयो अरू बेला डुल्न फिर्न भनेको बेग्लै हो, अब पैसै कमाउन रोजगारी गर्न चाहिँ कहीँ गइनँ म गाउँ छोडेर।
गाउँ छोडौँ छोडौँ जस्तो लाग्दैन थियो कहिलेकाहीँ?
होइन, त्यस्तो त खासै लागेन। अब यही पेसाले मलाई अल्मल्यायो, यहीबाट हौसला दियो, बढ्यो, त्यहीबाट म कहीँ पनि गइनँ। त्यस्तो पैसै कमाउन, पैसा कमाउन अर्को ठाउँमा जानलाई चाहिँ मलाई मन लागेन।
गाउँमा बसेर पनि पैसा कमाउन सकिँदो रहेछ?
हजुर, अहिलेसम्म खाना लाउन र केही बचत गर्नलाई खाँचो परेको छैन मलाई अहिलेसम्म चाहिँ। हजुर,
खाँचो परेको छैन, कोहीसँग ऋण माग्नुपर्ने, सापट्टि माग्नुपर्ने अवस्था छैन।
छैन छैन अहिलेसम्म, भगवान्ले सुन्नु परेको छैन अहिलेसम्म, त्यस्तो छ।
तपाईँ सफल कृषक,
हजुर, सफलै नै हो सर, लगभग सफलै हो।
कसरी सफल मान्नुहुन्छ आफूलाई?
सफल भए चाहिँ कसरी मान्छु भने सर, अब म चाहिँ यहीँ विभिन्न खालको तरकारीहरू उत्पादन गरेँ, मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्दाखेरि मलाई बजार हाट बजार लानलाई कहिले पनि खाँचो भएन, एक हप्ता पनि टुट्दैन मलाई, 12 महिना हुन्छ। अनि मलाई पैसाको साह्रो गाह्रो कहिल्यै अहिलेसम्म यो व्यवसाय गरेदेखि मलाई एक दिन पनि त्यस्तो अहिलेसम्म परेको छैन। त्यही भएर चाहिँ म अलिकति सफलै भन्छु, त्यही सफलै मान्छु मेरो लागि चाहिँ।
कृषक बनेदेखि अहिलेसम्म पैसाको अभाव भएको छैन जीवनमा,
छैन अहिलेसम्म चाहिँ छैन त्यस्तो त।
राम्रो भएको छ त्यसो भए।
हजुर, मेरो लागि चाहिँ राम्रै छ। अब धेरै करोडौँ अरबौँ त कमाउन सकिएको छैन, सन्तुष्टि नै छ मलाई।
सन्तुष्टि ठुलो कुरो हो नि, होइन?
अहिले यो पेसाले मलाई अल्मल्यायो, मलाई पैसा कमाउन दिएन, ठुलो प्रगति गर्न सकिनँ भन्ने लागेको छैन।
आज 57 सालदेखि आजको मितिसम्म यो कार्यक्रम छायाङ्कन हुँदै गर्दासम्म यसो फर्केर हेर्दाखेरि मैले कृषि गरेर कृषक बनेर ठिकै गरेछु भन्ने लाग्छ कि मैले यो नगरेर चाहिँ अर्कै पेसा अथवा अरू काम गरेको भए अझै राम्रो प्रगति हुन्थ्यो कि भन्ने पनि त्यस्ता कहिलेकाहीँ लाग्छन् कि के लाग्छ?
हजुर, होइन, त्यो लाग्दैन सर मलाई। अब त्यस्तो हल्का सोच्दाखेरि यही हाम्रा गाउँको दाजुभाइहरू विदेश जानुभयो, वैदेशिक रोजगारीहरूमा कतिपय जानुभयो, उहाँहरूको अवस्था र अब मैले यहीँ गरेको अवस्था लगभग उस्तै छ। अब मलाई त्यो बाहिर गएर कमाउन पाइनँ, विदेश जान पाइनँ, अरू जागिर खान पाइनँ, त्यस्तो लाग्दैन मलाई। एकदम सन्तुष्टि लाग्छ यो पेसालाई अहिलेसम्म।
यो गाउँका विदेश जाने र तपाईँ गाउँमा बसेर श्रम गर्नेको प्रगति उस्तै उस्तै छ
हजुर, मैले देख्दा एकदम उस्तै छ।
आर्थिक रूपमा?
आर्थिक अवस्था हेर्दाखेरि अब त्यति फरक परेको देखेको छुइनँ मैले।
उस्तै उस्तै हुँदो रहेछ, उस्तै उस्तै बन्न सकिँदो रहेछ त किन गाउँ छोड्दैछन्, किन मान्छेहरू देश छोड्दैछन् होला?
हजुर, अब यो कतिपयलाई त अब अलिकति यो कृषि पेसा अलिक बढी दुःख गर्नुपर्छ, श्रम गर्नुपर्छ, विभिन्न कठिनाइ समस्याहरू बेहोर्नुपर्छ। अब घर परिवारहरूले अलिक सुख शान्तिले बस्न पाउलान् उहाँ अब गएर एकजनाले कमाइ गरेकोले। अब यहाँ त हामी त सबै घर परिवारै खट्नुपर्ने हुन्छ, त्यस कारणले पनि अब त्यस्तो भएको होला नि
को को खटेर यो काम गरिरहनु भएको छ?
है। हामीहरू चाहिँ अब 5 जनाको परिवार छु मैले। अब भ्याउँदाखेरि 5 जना हो, अनि 5 जनाले पनि अब यत्रो व्यवसाय त सकिँदैन। अनि एउटा भाइ छ, अब निरन्तर दैनिक आउँछ ऊ चाहिँ, अनि लगायत अब बेला बेला अरू पनि अब कहिले 5-7 जना दिनको गरेर खोज्नुपर्ने हुन्छ, काम लाउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ।
सहयोगीहरू खोज्नुपर्छ,
पर्छ, त्यो त एक्लै भ्याइँदैन।
भेटिन्छ मान्छे?
भेटिन्छ, हल्का भेटिन्छ, अब महँगी बढेछ, अब भेट्न चाहिँ भेटिन्छ। हजुर,
छोरा बुहारीले पनि भ्याएसम्म सपोर्ट गर्नुहुन्छ।
भ्याएसम्म भ्याउँदा काम गर्न अब उनीहरू पछि पर्दैनन्।
दुवैजना जागिरै हुनुहुन्छ, तर पनि भ्याएको बेलामा, बिदाको बेलामा सहयोग गर्नुहुन्छ।
हजुर, काम सघाउनुहुन्छ, सघाउँछन्। हजुर,
तपाईँको श्रीमतीको पनि भरपुर साथ छ,
धेरै साथ, उसको पनि धेरै साथ छ।
तपाईँको त कुरै भएन, अहिलेसम्म लागेको लागि हुनुहुन्छ, आफ्ना चाहिँ पाखुराहरू बजारेको बजारै हुनुहुन्छ, पसिना बगाएको बगाइ हुनुहुन्छ।
हजुर, म पनि अब लागेको लागेको छु सर। हजुर हजुर हजुर, हो,
कति बजीदेखि काम सुरु हुन्छ तपाईँको हरेक दिन?
हरेक दिन अब सर होइन, त्यस्तो हुँदैन सर।
अफिस टाइम छ कि आफ्नो मन खुसी छ?
हाम्रो त बिहान उज्यालो भएदेखि बेलुका आँखा देखिन्जेलसम्म हो सर।
केही न केही कामहरू हुन्छ नै हरेक दिन।
हुन्छ, कहिले 1 मिनट 5 मिनट पनि खाली हुँदैन गर्दाखेरि। हजुर
25 रोपनी भन्दा अलिक बढी छ होइन क्षेत्र?
हजुर, तरकारी खेती नै 25 रोपनी छ। अब अलिकति अरू बाली पनि छ, अब अलैँचीहरू पनि अलिअलि छ, अब धान कोदो अलिअलि हल्का घरलाई खान पुग्ने छ। अब जग्गै सबै गरी त 40 रोपनीमै छ, तर सब्जी खेती नै चाहिँ मेरो 25 रोपनीमा ठ्याक्कै छ।
तपाईँको आम्दानीको मुख्य स्रोत चाहिँ तरकारी खेती कि अन्य खेती, जस्तो अलैँची पनि छ जोड्नुभयो, अरू पनि छन्, विशेष तरकारी
हजुर, तरकारी नै हो। हजुर, यो चाहिँ हप्तामा, प्रत्येक हप्तामा मलाई चाहिँ पैसाको आम्दानी गर्ने तरकारी नै हो।
पैसा हातमा परिरहन्छ।
हजुर, अहिलेसम्म खाँचो भएको छैन, पैसा प्रत्येक हप्ता दैनिक पनि हुन्छ, यहीँबाट पनि लानुहुन्छ, खाँचो छैन। हजुर,
तपाईँले विशेष गर्ने उत्पादनहरू खेतीहरूमा चाहिँ के के पर्छन्?
अब यहाँ चाहिँ अब मौसमी तथा बेमौसमी तरकारीको हिसाब गर्दाखेरि अब यो साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुनसम्म चाहिँ मेन काउली खेती, अनि कार्तिकदेखि असोजदेखि फागुनसम्म आलु बाली, अनि बन्दा, ब्रोकाउली, मुला, गाजर, अनि करेला, घिरौला, अरू विभिन्न तरकारीहरू, टमाटरहरू, अनि अकबरे खेती पनि गर्छु।
बेमौसम अरू अरू थोरै थोरैमा के के गर्नुहुन्छ?
अरू अरू पनि हुन्छ, अब सिमी हुन्छ, बोडी, भिन्डी, काँक्रा, सलगमहरू, अब यहाँ जे जे लाग्छ सबै थोक खेती गर्छु।
काँक्रै भयो होइन,
यो हावापानीमा लाग्ने लामो अनुभव भयो, यहाँ जे लाग्छ त्यही लाएर चाहिँ अब तरकारी उत्पादन गर्छौँ हामीहरू।
कुरिलो सिमसागहरू पनि देख्यौँ,
हजुर, सिमसाग, कुरिलो, रायो, पालक, अदुवा, बेसार सबै हो सर।
अदुवा बेसार होइन, चाहिँ निबुवाहरू, अम्बादेखि लिएर यहाँ धेरै कुरा छ तपाईँकोमा त अब लिस्टै टिप्नु पर्ने जस्तो देखिन्छ होइन।
हजुर, निबुवाहरू। हजुर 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 हजुर
हामीले डुल्यौँ, जे होस् सकेसम्मका भ्याएसम्मका चाहिँ खेतीहरू गर्नुभएको छ र सकभर जमिनलाई खाली राख्ने प्रयास गर्नुभएको छैन सबैतिर।
हजुर, भए जति जग्गामा जुन बाली त्यहाँ लाग्छ त्यो अनुसारको बाली लगाएको छु मैले। त्यस्तै छ सर।
अलैँची चाहिँ कति रोपनी भएको छ?
अलैँची 5 रोपनीमा छ लगभग। अब अलैँची चाहिँ पहिलेको जस्तो फल्दैन अहिले, अलिक कम फले पनि भाउ राम्रो छ अहिले दाम, त्यसले गर्दा त्यसैले नै केही गर्छ सर।
माछा पनि केही छन् यसो आफूलाई खान, अरू अरू अलिअलि त बेच्नु पनि हुन्छ होला होइन?
छन् माछा 2-3 वटा चाडा पोखरी। हजुर, खानालाई अलिअलि बेच्छौँ सर, थोरै।
बाख्रा छ, भैँसी छ, कुखुरा पनि देख्यौँ, केही छुट्याएको छु मैले अरू?
बाख्रा छ अब। हजुर, कुखुरा पनि छन् सर। छैन सर, त्यस्तै हो, सबै थोक पालेको छु यहाँ हुनेसम्म, त्यस्तै छ सर।
जे होस् थोरै थोरै गर्ने धेरै किसिमका खेती छन् भने मेन बाली भनेको तपाईँको काउली, आलु, गोलभेडा, अकबरे भयो, गाजर पनि भयो होइन?
अकबरे, काँक्रा हुन्छ बर्खामा, काँक्रा हुन्छ, घिरौला हुन्छ, टमाटर हुन्छ, गाजर पनि हुन्छ,
गाजर पनि भयो, यता फेरि लसुन प्याज
लसुन प्याज सबै हुन्छ सर, सबै हुन्छ, धेरै छन्।
धेरै छन्। बजारको समस्या छैन।
छैन बजारको समस्या अहिलेसम्म छैन।
सदरमुकाम म्याग्लुङ बजार नजिकै छ, 4 किलोमिटर भन्नुभयो,
हजुर, 4 किलोमिटर पर छ म्याग्लुङ बजार, ठिकै छ।
बाटो पनि ठिकै छ।
जिरीखिम्ती बजार छ अब लगभग 1 किलोमिटर माथि, ठ्याक्क बजारको असुविधा छैन अहिले।
शुक्रबारे हाट लाग्छ, त्यहाँ लानुहुन्छ।
लाग्छ हजुर।
एउटा मात्रै हो हाट लाग्ने हप्तामा कि अरू बार पनि लाग्छ?
है 3टा लाग्छ सर अहिले यहाँ चाहिँ।
3टा लाग्छ?
यो जिरीखिम्तीमा सोमबार र शुक्रबार बिहान लाग्छ, म्याग्लुङमा चाहिँ शुक्रबार र मङ्गलबार लाग्छ। 4वटा हाट भेटिन्छ सर।
ए सबैतिरको गर्दा भनेपछि उत्पादन चाहिँ हुनु पर्यो, जता लगेर बेचे पनि भयो।
हजुर हजुर, नबिक्ने चान्स छैन अहिलेसम्म, राम्रै छ
कतिपय ठाउँमा त कृषकहरूले उत्पादन गर्नुहुन्छ, बजार नपाएको कारणले गर्दा निराश पनि हुनुहुन्छ, तर तपाईँलाई त्यस्तो समस्या छैन यहाँ।
अहिलेसम्म, छैन त्यस्तो समस्या छैन। त्यो समस्या त अब कुनै बेला कोरोना भाइरसको बेला एकचोटि भएको हो, अनि अब पहिले माओवादी द्वन्द्वकालमा थोरै थोरै भोगियो, त्यति बेला नि अलिकति बजार लान हामीले सकेको थिएनौँ, त्यति बेला समस्या थियो, त्यहाँदेखि बाहेक समस्या छैन।
तपाईँले गर्ने यी विभिन्न किसिमका खेती, पशुपालन होइन, मौरी पनि केही छ होइन, सबै कुराहरू छन्।
छ मौरी पनि।
अब यहाँ धेरै हामीले बताइ पनि सकेका छौँ।
हजुर
समग्रमा वार्षिक रूपमा हुने आम्दानी खर्च कटाएर के कति हुन्छ खुलाउन चाहनुहुन्छ?
हजुर, अब किसान हो, अब त्यत्रो त होइन, हुन्छ 22-25 लाखसम्म लिएको छु मैले, टक्क रेकर्डै राखेको हुन्छु मैले।
आम्दानी नै त्यति हुन्छ? नाफा नै त्यति?
आम्दानी नाफा होइन, जम्मा टोटल बेच्ने हो त्यो, त्यतिबाट अब खर्च कटाएर अब 18-20 लाख जोगाइन्छ।
नाफा कति हुन्छ?
अब अहिले पहिले त त्यति धेरै हुँदैन थियो, अब अलिकति यो पछिल्लो अवस्थामा अलिकति बजार पनि अलिकति बढाइयो, अब त्यसले गर्दा उत्पादनहरू पनि अलि पहिलेको भन्दा अलि बढी नै लाउने गर्न थालियो, त्यसले गर्दा 18-20 लाख चाहिँ अहिलेको बेला बचत गर्न सफल भएको छु एकदम।
यो ठोकुवा गरेर भन्नुभएको छ, यो बनावटी अथवा चाहिँ कसैलाई भन्नकै लागि सुनाउनकै लागि होइन।
त्यो चाहिँ अब होइन, त्यो त लेखेको फाइलै नि देखाइदिन्छु म, अब कहिले कति बेचेँ भनेर टक्क बेलुका राख्ने हो। अब खर्च पनि अब कति हुँदो रहेछ, अब त्यतिकै त यत्रो जग्गालाई हुँदैन, विभिन्न श्रमहरू गर्नु पर्यो, मलहरू लाउनु पर्यो, अब झारपात उखाल्नु पर्यो, दुनियाँ गर्दाखेरि खर्च अलिअलि उपचार पनि गर्नुपर्छ अवस्था हेरेर, त्यसो गर्दाखेरि खर्च पनि हुन्छ।
औषधि उपचारहरू हुन्छ होइन। 25 रोपनी प्लस क्षेत्रफलमा खेती गर्दै गर्दा 18-20 लाख रुपैयाँ तपाईँ गाउँमा बसेर कमाउँदै हुनुहुन्छ भने योभन्दा ठुलो सफलता के हुन सक्छ नेपालीलाई?
हजुर हजुर, अब अहिलेसम्म चाहिँ त्यस्तै हुन्छ, ठिकै छ सर, अहिलेसम्म त्यस्तै हुँदैछ।
तपाईँ एउटा गतिलो उदाहरण हुनुहुन्छ।
अब सानो लगानी गरेर पनि त्यति चाहिँ अब मैले जोगाउन सफल भएको छु अहिले चाहिँ, त्यस्तो छ सर।
तपाईँबाट अरूले गाउँमा अवसर नदेख्नेहरूले के शिक्षा पाउँछन् होला त? केही त सुनिसके हेरिसके पनि।
हजुर, अब हुन त अब दुःख देखेर त यहाँ ए यस्तो गर्दा धेरै दुखी भएर यसरी पैसा कमायो भन्नुहुन्छ होला, तर अब यहीँ गरे पनि विदेशमा भन्दा कम चाहिँ कमिँदैन अहिले मेरो विचारमा चाहिँ, त्यस्तो लाग्छ मेरो विचारमा।
भैँसीको दुध पनि बेच्नुहुन्छ?
बेच्छु अहिले त, अब दुईवटा थियो, एउटा चाहिँ अलिक पाल्न नसकेर बेचेँ, बेच्छु भैँसीको दुध, खसी बेच्छु, राँगा बेच्छु, भैँसीको दुध बेच्छु, बेच्न त सबै बेच्छु सर, खाएर उब्रेको जम्मै बेच्ने हो।
जुन रूपमा तपाईँले सहज रूपमा अहिले सफलताका कुराहरू सुनाउनु भयो, यो सफलता प्राप्त गर्न ढुङ्गा फोरेभन्दा बढी मेहनत गर्नुपर्छ होइन?
हजुर हजुर हजुर, त्यो त पर्छ, हजुर
ढुङ्गा फोर्न जति गाह्रो छ होइन, चट्टान फोर्न जति गाह्रो छ, त्योभन्दा बढी मेहनत चाहिँ यो पेसामा गर्नुपर्छ।
पर्छ त्यो त।
चुनौतीहरू के के पाउनुभयो त?
चुनौतीहरू हुन्छ नि सर, अब त्यस्तो अब कहिलेकाहीँ वातावरणले साथ दिँदैन, अब कहिले असिना पानी पर्ने, कहिले हावा हुन्डरी चल्ने, अब कहिले बढी खडेरी पर्ने, अब कहिले धेरै झरी पर्ने, हो त्यस्तोहरू समस्या हुन्छ। अब बाटोघाटोको समस्या थियो पहिले चाहिँ, अलिक अहिले चाहिँ एकदम हाम्रो एनी टाइम यहाँ जति बेला पनि गाडी आउँछ हिउँद बर्खै, त्यति समस्या छैन। चुनौतीहरू अब ठिकै छ, अब भनेको बेला अब पहिले पहिले बिउ मलहरू पाइँदैन थियो, त्यही हो चुनौतीहरू, कहिलेकाहीँ पाइँदैन, त्यही हुन्छ, अरू सबै ठिकै छ।
राज्यबाट पाउने सरसहयोगहरू पाउनु भएको छ?
कृषकका रूपमा आउने सरसहयोगहरू
हजुर, अब अलिकति गर्ने किसान भएको नाताले अलिअलि पाएको छु मैले।
के के पाउनुभयो?
अब हाम्रो एउटा सहकारी संस्था छ यहाँ, अनि त्यहाँबाट चाहिँ अब कहिले प्रदेश सरकारले पनि केही थोरै, अब हाम्रो त ठुलो सहकारी होइन, जे होस् 38-40 जनाको सहकारी छ, त्यसमा अब बेला बेला अनुदानहरू दिनुहुन्छ। अब अनि अहिले ज्ञान केन्द्र मार्फत चाहिँ मलाई यही गत 80-81 को उसमा चाहिँ 3 लाख दिनुभएको थियो। आफ्नो 1 लाख लागेर चाहिँ 4 लाखको कार्यक्रम गरेर चाहिँ टनेलहरू बढी बनाइयो, अनि के के खरिद गरेर एकदम राम्रो तरिकाले अझै सक्रिय भएर लाग्नु जस्तो भएको छ अहिले चाहिँ।
थप प्रेरणा हौसला मिल्यो।
हजुर
ज्ञान केन्द्रले 3 लाख रुपियाँ दियो,
हजुर, आफ्नो 25% लाएँ गर्दा 4 लाख।
जम्मा 4 लाखको भयो होइन? त्यो बाहेक अरू अन्तबाट जस्तो नगरपालिका, प्रदेश
हजुर हजुर हजुर, त्यो त्यति बेला कुनै कुनै बेला थोरै थोरै पाइन्छ, अब पाएकै छ, नपाएको होइन, पाएको कुरालाई नपाएको भन्न मिल्दैन।
के के पाउनुभयो भनिदिनु न।
त्यति बेला अब यस्तै बिउहरू मलहरू
अहिले पछिल्लो समय 1-2 वर्ष अगाडि पाएका
त्यही हो, 1-2 साल अगाडि त्यस्तै हो सर,
जो साना ठुला केही न केही, ठुला त पाएको छैन होला, साना साना चाहिँ
अलिअलि पाएकै हो हजुर। साना साना अब त्यस्तै 15-20 हजारको चाहिँ हजुर बेला बेला पर्छ, दिएको छन् त्यो त।
त्यस्तो परिरहन्छ। राज्यले दिँदैन हेर्दैन भन्ने पनि सुन्छौँ नि हामी, धेरै सुन्छौँ यो त झन्।
होइन, यहाँ त खोइ अब अरूले धेरै खोज्नुहुन्छ होला, थोरै चाहिँ दिनु भएकै छ, हामीलाई दिएकै हो।
थोरैमा चित्त बुझाउने हो भने दिएको छ सरकारले।
यतिकोलाई गर्नु पऱ्यो नि, गर्नुपर्छ, गर्ने किसानलाई दिनुहुन्छ, सरकारहरूले दिन्छन् नै जस्तो लाग्छ। हामीले त थोरै धेरै जति भए पनि दिनुभएको छ। हजुर,
अनि यो तपाईँको ओडामा अथवा यो गाउँ वरिपरि विशेष यो चाहिँ तरकारीको क्षेत्र नै रहेछ होइन, विशेष तरकारी खेती हुने क्षेत्र रहेछ यो म्याग्लुङ नगरपालिकाभरिमा चाहिँ।
क्षेत्रै हो सर यो। हजुर हजुर,
कति जति कृषकहरू चाहिँ व्यावसायिक रूपमा लाग्नु भएको छ तरकारी खेतीमा?
अब पहिले त अब हामी दुईजनाले विशेष गरेर सुरु गऱ्यौँ, दाइ र मैले।
दाजुभाइ
त्यहाँबाट त अहिले त छन्, अब हामी जति त नभए पनि यहाँ पचासौँ सयौँ घरहरू छन् तरकारी थोरै धेरै उत्पादन गर्ने।
कति कति रोपनीसम्म गर्नेछन्?
अब त्यस्तै 5-6 रोपनी, 3-4 रोपनी, 7-8 रोपनी गर्ने हुनुहुन्छ धेरै। हामीले त
जे होस् यो ठाउँ चाहिँ तरकारी खेतीमा आत्मनिर्भर छ, यहाँका मान्छे आत्मनिर्भर छन्, बजारलाई थेगेका छन् अलिअलि भए पनि।
छ। हजुर, थेगेको छ त्यो त।
विशेष खेती गर्ने पहिलो व्यक्ति तपाईँ र दाइ।
हजुर,
अहिले परिवर्तन आयो गाउँमा,
परिवर्तन आयो, हामीले पनि अब हामीबाट सिक्नुभयो होला, अब हाम्रै योगदानै भन्नुपर्छ।
तपाईँहरूकै योगदान होइन?
अब पहिले यस्तो थिएन, अब विभिन्न प्रविधिहरू अपनाएर यहाँ चाहिँ हामीले खेती गऱ्यौँ। अब त्यसैलाई पछ्याउँदै जानुभयो यहाँको किसान दाजुभाइहरूले, र अब अलिकति यहाँको चाहिँ राम्रो छ तरकारी उत्पादन अहिले गाउँभरि। अब यो हाम्रो मेक्चना टोल भन्छ, यो मेक्चना टोलमा एकदम राम्रो छ अहिले। हजुर
अब कसरी अगाडि बढ्नुहुन्छ भोलिका दिनमा? यतिमै सीमित रहनुहुन्छ कि अझै यसलाई चाहिँ विस्तार गर्ने भन्ने सोच छ कि 18-20 लाख त अहिले यतिमै खेती गर्दा कमाइया छ भने अझै धेरै कमाउँ भन्ने लाग्छ कि?
हजुर, होइन सर, यस्तै यस्तै गर्दै अब अलिकति नयाँ नयाँ प्रविधि अब सुरुको भर्खर भर्खर सुरु भयो। अझै अब तपाईँको अब 5 रोपनीमा 5 लाख कमाइन्थ्यो भने 5 रोपनीमा 10-15 लाख कमाउने प्रविधिहरू अपनाएर चाहिँ अझै अब आफ्नो ज्यानले सक्दोसम्म, अब उमेरले ज्यानले जे होस् काम गर्न सकुन्जेल चाहिँ अलिकति अगाडि बढाउने नै चाहना छ।
आँखा देखुन्जेल र पाखुरा बजार्न सकुन्जेल काम गर्ने,
हजुर हजुर,
त्यो नै तपाईँको अन्तिम उद्देश्य।
अन्तिम उद्देश्य त्यही छ सर, सकुन्जेल गर्ने हो।
हुन्छ ल, मिठो कुराकानी भयो। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू र विशेष गरेर कृषि पेसामा लाग्न चाहनेहरूलाई के भन्नुहुन्छ?
अब किसानको तर्फबाट चाहिँ के भन्छु भने म अब नेपालमै छ सबै अवसरहरू, काम गर्नुपर्छ, तपाईँको नारी के अरे नङ्ग्रा ख्याउनुपर्छ, गरे नेपालमै के के हुन्छ सबै थोक हुन्छ। अब जाँगर चलाउनु पर्यो। अब अलिकति नयाँ युग आएको छ, अलिकति पहिलेको परम्परागत खेतीहरूलाई पनि सुधार्दै गएर चाहिँ अब अलिक आधुनिकीकरणतिर लागेर आफ्नो आय आर्जनलाई चाहिँ माथि बढाउँदै जानुपर्छ भनेर अब देशलाई, अब गाउँ देश हुँदै अब यो देशभरिलाई चाहिँ अब अलिकति माथि लान सक्नुपर्छ किसान भएर भन्ने चाहन्छु म।
हुन्छ ल, तपाईँले आफ्ना अनुभवहरू जस्ताको तस्तै खुलेर राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँको यो कृषि पेसा, यो व्यवसाय अझै फलोस् फुलोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको लागि यो बसाइबाट हामी बिदा हुन्छौँ।
हजुर
नमस्ते।
हजुर, नमस्ते मेरो पनि। हजुर।